साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। तपाईहरुलाई वाणिज्य बैंकहरुको 20 वटा कम्पनीको वित्तीय विवरण सार्वजनिक भइरहँदा कुन कम्पनी राम्रो र फन्डामेन्टल रहेको छ, कुन कम्पनीमा घाटा भएको छ, 20 वटा वाणिज्य बैंकमा नाफा कुन रह्यो, यसको बारेमा हामी चर्चा गर्नेछौँ। घाटा अहिले कुन रहेको छ र हामीले कुन कम्पनी कुन बैंकमा लगानी गर्दाखेरि प्रोफिट धेरै हुन्छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। सर्वप्रथम हामीहरूले 20 वटा कम्पनीको बारेमा हेरौँ। बैंकको नाफाको 20 वटा कम्पनीको वाणिज्य बैंकको नाफाको 64 अर्ब माथि भएको छ भने धेरै कमाउनेमा अहिले नबिल र वृद्धि दरमा प्रभु अगाडि देखिएको छ। आर्थिक वर्ष 2080-81को वित्तीय विवरण सार्वजनिक भइरहँदा 10वटा कम्पनीको नाफा बढेको छ भने 10वटाको घटेको देखिन्छ। गत आर्थिक वर्षमा 20वटा वाणिज्य बैंकहरूको कुल 64 अर्ब 15 करोड 30 लाख रुपियाँ नाफा आर्जन गरेका थिए भने अघिल्लो वर्ष 56 अर्ब 57 करोड 44 लाख रुपियाँ नाफा आर्जन भएको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्षका बैंकहरूले नाफा 13.40% बढाएको देखिन्छ भने गत आर्थिक वर्षमा सर्वाधिक नाफा कमाउनेमा नबिल बैंक रहेको थियो भने अहिले नाफा वृद्धिको हिसाबले प्रभु बैंक अगाडि रहेको देखिन्छ। नबिल बैंकले 7 अर्ब 6 करोड रुपियाँ नाफा आर्जन गरेको देखिन्छ। यसैगरी दोस्रो सर्वाधिक नाफा कमाउने बैंकमा ग्लोबल आइएमई रहेको देखिन्छ। यो बैंकले 6 अर्ब 1 करोड 62 लाख रुपियाँ नाफा आर्जन गरेको छ। त्यस्तै धेरै कमाउने सूचीमा नेपाल इन्भेस्टमेन्ट मेगा तेस्रो स्थानमा रहेको छ। यो बैंकले 5 अर्ब 19 करोड 83 लाख रुपियाँ नाफा आर्जन गरेको देखिन्छ। नाफा वृद्धिको हिसाबले प्रभु बैंक पहिलो स्थानमा रहेको छ भने अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षको प्रभु बैंकको नाफा 1499.04% बढेको देखिन्छ। गत आर्थिक वर्षमा प्रभुले 4 अर्ब 48 करोड 8 लाख रुपियाँ नाफा आर्जन गरेको देखिएको छ। यसगरी नाफा वृद्धिको हिसाबले कुमारी बैंक दोस्रो स्थानमा अहिले रहेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा कुमारी बैंकले नाफा 345.67% बढाएको देखिन्छ। अघिल्लो वर्ष 51 करोड 79 लाख रुपियाँ नाफा आर्जन गरेको गत वर्ष 2 अर्ब 30 करोड 82 लाख रुपियाँ नाफा कमाएको देखिएको छ। प्राइम बैंकको नाफा वृद्धिको हिसाबले तेस्रो स्थानमा रहेको देखिन्छ। यो बैंकको नाफा अघिल्लो वर्षको तुलनामा 267.19% बढेको छ। अघिल्लो वर्ष 1 अर्ब 2 करोड 78 लाख रुपियाँ नाफा रहेकोमा गत वर्ष बढेर 3 अर्ब 77 करोड 43 लाख रुपियाँ पुगेको देखिन्छ। त्यस्तै कृषि विकास बैंकको नाफा पनि 176.23% बढेर 23 अर्ब 65 करोड 56 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्षको बैंकको नाफा 1 अर्ब 32 करोड 34 लाख रुपियाँ रहेको थियो। गत आर्थिक वर्षमा सबैभन्दा कम कमाउनेमा माछापुच्छ्रे बैंक रहेको देखिएको छ। यो बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 25 करोड 1 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। आर्थिक वर्ष 2080-81 को वित्तीय विवरण सार्वजनिक गरेका यी 20वटा बैंकहरूमा 10वटामा अहिले घाटा छ भने 10वटा बैंकहरूको नाफा बढेको देखिन्छ। अहिले यो सार्वजनिक गरिरहँदा तपाईँहरूले सर्वप्रथम त अब नबिलको वृद्धि दर भयो, धेरै माथि कमाउनेमा नबिल रह्यो भने वृद्धिदरमा प्रभु बैंक अगाडि रहेको छ र अब दोस्रोमा भने अब तपाईँहरू नबिल ग्लोबल आइएमई बैंक देख्न सक्नुहुन्छ। तेस्रोमा भने नेपाल इन्भेस्ट बैंक मेगा रहेको देखिन्छ। अब यी कम्पनीहरूको वृद्धि दर भने अहिले धेरै कमाउनेमा रहेको देखिन्छ। अब तपाईँहरूले कुन बैंकमा लगानी गर्ने त्यो भने तपाईँहरूले आफै डिसाइड गरेर तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। यो भने तपाईँहरूले कम्पनीको बारेमा 20वटा कम्पनीको बारेमा मैले विशेष जानकारी तपाईँहरूलाई दिएँ। यस्तै यस्तै जानकारीको लागि तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउन ताकि नयाँ नयाँ अपडेट तपाईँ सामने हेर्न सुन्न सक्नुहुन्छ। हस् त तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।